ओ my God साथीहरू, अब भने सुकुमाया भने साथीहरू नराम्रोसँग फस्ने भइसकेका छन् साथीहरू। उता भने बालकुमारी र बालकुमारीको परिवारले भने साथीहरू सुकुमायालाई भने साथीहरू एकदमै नराम्रोसँग फसाइसकेका छन्। खानामा बेहोस हुने औषधि राखिदिएर भने कुनै पराई केटा लिएर भने साथीहरू सँगै सुतेको देखाइदिइसकेका छन्, यानि कि बनाइदिइसकेको छन् भिडियो। अब भने साथीहरू सुकुमायाले चालेको चालहरू सबै अब भने साथीहरू छतछुल्ला नै हुने भइसकेको छ साथीहरू। के लाग्छ त साथीहरू तपाईँहरूलाई? अब भने सुकुमायाले अप्ठ्यारो आइसकेको छ। यदि अब यो अप्ठ्यारोको समस्याको समाधान अब कसरी गर्छन् त साथीहरू? यदि सुकुमायालाई यो समस्याको समाधान गरून् झैँ लाग्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्नु नभुल्नु होला साथीहरू। आउनुहोस्, आजको भाग एकदमै एकदमै राम्रो बनेको छ है त। पक्कै पनि साथीहरू यो पढ्नाले भने साथीहरू अब भने सुकुमायाले भुन्टीलाई दिनुपर्ने न्यायहरू साथीहरू अब भने साथीहरू सपनामा मात्रै रहने भयो साथीहरू। अब भने यस्तो खालको हरकतहरू साथीहरू पक्कै पनि अदालतमा पेस गर्दाखेरि पनि साथीहरू सुकुमायाकै गल्ती देखिन्छ, यानि कि सुकुमाया भुन्टी भन्नु पनि एउटै नै हुन् साथीहरू। तर पनि साथीहरू आफ्नो मितिनीलाई साथीहरू पक्कै पनि साथीहरू न्याय दिन आएका थिए सुकुमाया, तर पनि साथीहरू अब भने सुकुमायालाई नै साथीहरू अब भने साथीहरू यहाँनिर पनि विफल बनाइदिइसकेका छन् साथीहरू। पक्कै पनि साथीहरू अब भने सुकुमाया अब के फस्ने नै भयो त? ओ my God साथीहरू, अब भने साथीहरू पक्कै पनि सुकुमायालाई भने साथीहरू ठुलो समस्या आइसकेको छ साथीहरू। अब भने साथीहरू यता बालकुमारीहरूले साथीहरू खानामा बेहोस हुने औषधि साथीहरू राखिदिएर भने केटासँग साथीहरू सुतेको बनाइदिइसकेका छन् साथीहरू। अब यो पक्कै पनि अदालतमा पुर्याइदिइसकेपछि भुन्टीको सबै कामहरू विफल चाहिँ हुन्छ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। अब भने सुकुमाया आफूले आफूलाई अब कसरी निर्दोष साबित गर्छन्, कसरी चाहिँ आफूले आफूलाई बचाउँछन् त साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। आजको भाग भने एकदमै साथीहरू ट्विस्ट बनेको छ साथीहरू। पक्कै पनि साथीहरू अब भने सुकुमायालाई पक्कै पनि ठुलो समस्या आइसकेको छ है साथीहरू।
1 2 3 4 5। ल भाइ, thank you. केही पर्यो भने म फेरि खबर गर्छु है।
हुन्छ दिदी।
हस् ल।
फसिस केटी फसिस, अब चाहिँ तँलाई कसैले जोगाउन सक्दैन।
झुम्रेको सन्तान हामीलाई खुब दुःख दिएका थियौ होइन? अब देख्छौ बाउको बिहे।
हो त नि आमा, त्यो सुकुमाया भनाउँदै कम्ता ठुलो कुरा गरिदिने थियो। त्यसको मित बाउ मित आमालाई हामीले जङ्गलमा लगेर बाँधेर राख्यौँ भनेर त्यतिका दिनसम्म हामीले चौकीमा लगेर थुनायौँ। अब त त्यसको मितिनी त्यो केटासँग लपक्क परेर सुतेको फोटो
अब भने साथीहरू यता भने बालकुमारीले भने सबै बदला एकैचोटि नै अब चुकाउँदैछन् साथीहरू। अब भने पक्कै पनि साथीहरू भुन्टीलाई दिएको न्यायहरू सबै अब भने छतछुल्ला नै भइसकेको छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ त अब सुकुमायाले कसरी चाहिँ फेरि भुन्टीलाई साथीहरू न्याय दिन्छन् त साथीहरू? अब भने ठुलो प्रमाण फेला पारिसकेको छन् बालकुमारी, भीम अनि श्रेयाले साथीहरू। अब भने साथीहरू भुन्टीलाई दिने सम्पत्ति र भूपेन्द्र र भुन्टीको डिभोर्स पनि साथीहरू अब उस्तै त्यस्तै नै हुने भइसकेको छ साथीहरू। उता भने ठुलो चालमा यानि कि बालकुमारीको चालमा फसिसकेका छन् सुकुमाया। पक्कै पनि अब सुकुमायालाई कतिको ठुलो समस्या आउँछ त यो कारणले गर्दाखेरि साथीहरू। अब भने कतिको समस्या आउँछ त साथीहरू, त्यो भने हामी हेर्दै जानेछौँ साथीहरू। र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्दै जानुहोला साथीहरू। तपाईँलाई आजको भाग के कस्तो लाग्यो भनेर।
भिडियो हामीले अदालतमा लगेर पेश गरेपछि त्यसको मितिनीले हारिहाल्छ। त्यसपछि त्यसकै मितिनीको बिजोग भइहाल्छ। त्यो सुकुमाया भनाउँदै हामीसँग चुक्क पनि बोल्न सक्दिनँ।
म छोरा हो, अब हाम्रो जित पक्का भयो।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
तँलाई काहीँ नभएकी गवार मलाई कहाँसम्म हेपेकी थिइस्, कुटपिटसम्म गरेको थिएँ। अब भोलि अदालतमा त्यत्तिका मान्छेको अगाडि तेरो चरित्र उदाङ्गिँदा बल्ल देख्छेस् यो सिरियाको पावर। कहिले उज्यालो होला र त्यो गवारले हारेको हेर्नु।
अब देख्छेस् थाङ्नेकी छोरी, अब देख्छेस्।
साथीहरू यहाँनिर भने साथीहरू बालकुमारीको परिवारले भने साथीहरू यता सुकुमायालाई नराम्रोसँगै फसाइसकेका छन्। अब भने साथीहरू आफूले बदला लिनका लागि लिएको कारणले भने साथीहरू अब भने आनन्दसँग निदाउन सकेका छन्। पक्कै पनि साथीहरू अब सुकुमायाले कस्तो चाल चलेर आफूले निर्दोष साबित गराउँछन् त साथीहरू। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। र पक्कै पनि अब भने सुकुमायाले पक्कै पनि यो समस्याको समाधान पनि चाँडै नै गरून् भन्ने लाग्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ, कुन ठाउँबाट हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी पनि अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट सधैँ हामी हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू।
बालकुमारीसँग चोरी खोज्दाको नतिजा अब तैँले भोलि देख्छेस्। तैँले तेरा बाबुआमाले तेरा मितिनीले खुब खिल्ली उडाएका थिए होइन हामीलाई? झन् तेरी मितिनीले त चौकीमा समेत थुनाएकी थिए। अब तैँले मुद्दा हारेपछि तँलाई यो घरबाट बेइज्जत गरेर निकालेपछि तेरा माइती खलकले के गर्न सक्दा रहेछन् म पनि हेर्छु।
जे होस्, गाउँबाट सहर आएर चाहिँ राम्रो काम गरियो। यति आइडिया नलगाएको भएदेखि त भाउजूले सिधै मुद्दा जित्थे। अब यो आइडिया
साथीहरू राति सुत्दाखेरि नै भने साथीहरू अझै पनि साथीहरू अब भने भीमले पनि साथीहरू अब भने गाउँबाट आएर चाहिँ यहाँ मैले ठुलो काम गरेँ भनेर भनेका छन्। पक्कै पनि साथीहरू हुन त साथीहरू सुकुमायालाई फसाउने योभन्दा ठुलो चाल प्रमाणहरू अरू केही पनि हुन सक्दैन साथीहरू। अब नि सुकुमायाले आफूले आफूलाई कसरी बचाउँछन्, भुन्टीलाई अब नि न्याय कसरी दिन्छन् साथीहरू। पक्कै पनि साथीहरू भुन्टीको जीवनमा नै ठुलो समस्या आएको छ साथीहरू, जीवनमै साथीहरू ठुलो चुनौती यानि कि प्रश्नवाचक चिन्ह लागेको छ। अब पनि भुन्टीले के न्याय दिन सक्लान् त भनेर पक्कै पनि साथीहरू अब भने हामी पनि भिडियोको अन्तिमतिर आइसकेको छौँ साथीहरू। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा साथीहरू तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। र आशा छ साथीहरू तपाईँले भिडियोलाई लाइक अनि कमेन्ट र सेयर गर्न पक्कै पनि भुल्नुहुन्न भनेर लाग्छ साथीहरू। यति भन्दै साथीहरू अर्को भिडियोमा भेट्ने बाचाको सहित भने साथीहरू अहिले बिदा हुन चाहन्छौँ साथीहरू। हस्त शुभ दिन है त।
आइडियाले काम गर्छ। त्यसपछि दुई चारजना केटाहरू उठाएर त्यो भाउजूको मितिनी भनाउँती सुकुमायासँग कसरी बदला लिन्छु